आहा ल सर
पैसा जब यो मैला बाँधी गइसक्यो बिचार बाहिर।
साला आज फेरि सुँगुर है, हिजो दुईटा राँगो,
हजुर बेना, हजुर दुईटा हिजो आज एउटा।
आज एउटा यता कालो सुँगुर। ल यहाँनिर यो सुँगुर चाहिँ यहाँ छ है। हाम्रो गाउँको चाहिँ एकदमै अथेन्टिक स्टाइलै यही हो साथीहरू है।
हुर्किन्छ न अहिले नि। 65 जान्न, डाइरेक्ट 65।
यति क्लिन तरिकाले बनाएको छौँ यहाँ चाहिँ। अनि यतातिर प्याज काटिराख्नु भएको छ यहाँ दाजुले, प्रेम दाजुले।
खडखडे खेल्न जाने अब।
आमा कलार है साला।
हजुर
ल यो चाहिँ भुटुवा। ल अब चाहिँ बिहानभरि दुःख गरेर चाहिँ यहाँ अहिले खाजा खाँदै हुनुहुन्छ हाम्रो यतातिर हाम्रो पुसाइँहरू, सालाहरू है, भेनाहरू।
गयो भेन है, ल
ल सालो ल, खै झोलसोल केही छैन है, भुटुवासँग मात्रै यहाँ भुटुवा छ यतातिर।
माने के अरे बुढा
ल साला ल ल साला मासु पनि जाओस् न साला। ल ठिक छ, वाक्साको भुटुवा है। ल यो चाहिँ यसको रहेछ। ल आहा भुटुवा, ए हाम्रो यो चाहिँ कालो सुँगुरको भुटुवा साथीहरू यस्तो खालको छ। यहाँनिर हेर्न सक्छौँ हामीले टक्क लाएर सुँगुरको, कालो सुँगुरको भुटुवा है। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर, मेरो युट्युब च्यानलमा आजको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो ठुली दिदीको घरमा छु र आज यहाँ के को लागि छौँ भन्दाखेरि यो हाम्रो दशैंको लागि हिजो चाहिँ हामीले दुईवटा राँगो ढाल्यौँ। आज चाहिँ यहाँनिर हाम्रो ठुली दिदीको चाहिँ कालो सुँगुर चाहिँ दशैंको लागि अब यो मासुको लागि चाहिँ हामी यहाँनिर आएको छौँ। यहाँनिर चाहिँ मामा, सालोहरू, भेनाहरू सबैजना चाहिँ तयारी भएर चाहिँ आइसक्नु भएको छ। अब तपाईँलाई यो दृश्यहरू देखाउँछु, गाउँमा रहेर चाहिँ हामीले कसरी यो चाडबाडको लागि मासुहरू तयार गर्छौँ भन्ने कुराहरू देखाउनुको लागि चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू नेपालभित्र अथवा नेपाल बाहिर जहाँसुकै रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र यो दशैंको बडा दशैं 2082 सालको तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। तपाईँको बाँकी समय राम्रो होस्, तपाईँको चाहिँ चाडबाडहरू राम्रो होस् भनेर चाहिँ म कामना पनि गर्न चाहन्छु। अब भने तपाईँलाई धेरै नबोलिकन दृश्यहरू देखाउँछु। यो गाउँको अथेन्टिक चिजहरू, भुटुवाको चिजहरू, सबै चिजहरू हेर्नको लागि चाहिँ स्टे ट्युन गाइज है त। ल ल हाम्रो अहिलेको सुँगुर चाहिँ यता यसमा छ, राजेन्द्र साला यतातिर।
उना मुला हो नि। हजुर हजुर बेना, हजुर दुईटा हिजो आज एउटा।
साला आज फेरि सुँगुर है, हिजो दुईवटा राँगो, आज एउटा यता कालो सुँगुर। ल यहाँनिर यो सुँगुर चाहिँ यहाँ छ है। ए यो जेठो यता, अनि हाम्रो मामाहरू यतातिर, मामा यता हाम्रो कान्छा मामा, अनि काका भेना यता मामाहरू सबैजना जम्मा आएको छौँ। अब सुँगुरलाई भ्याटभुट पार्नको लागि चाहिँ पानी तातिँदैछ, बारीमा लगाएर चाहिँ अहिले सुँगुर तयार पार्छौँ। अब दशैंको लागि चाहिँ खत्रै तयारी हुँदैछ आज। ल यता अब सुँगुर निकाल्ने तयारी हुँदैछ। कालो सुँगुर पाउन गाह्रो छ, कालो सुँगुर आज भोलि यहाँ कालो सुँगुर आज हामी दशैंको लागि एउटा यहाँ सानो छ, यो फेरि झिलेमेले खालको, यो झिलेमेले खालको, अर्को यतातिर चाहिँ
धान्ने हो।
ए यस्तो छ प्योर कालो। ल ल ल सुँगुर आइसकेको छ है। ल यतातिर चाहिँ ऐट ल सालो त्यति गएको छैन के हो,
हजुर अलि यो फेरिएको रहेछ कि होइन, यो भुटोला झारेको रहेछ पहिलाको, नयाँ हो कि
पानी उस भएर हो, ए नयाँ आएको हो, त्यही भएर अलिक समय लाग्छ। ल
अलि डन्ड क्या नयाँ, पुरानो
नयाँ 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 अरे हो,
ल हाम्रो जेठो उतातिर
पहिलाको भए चल्थ्यो।
यो फेरिएको होला, नयाँ फेरेको होला।
फेरेर हो यस्तो भएको। अब
यसलाई अहिले के अरे के भन्छ, कलर लगाएर पहेँलो बनाउने होला नि साला होइन,
कलर लगायो भने त राम्रो हुन्छ नि त। रातो रातो चट्टै बनाएर
कलर लगाएर अहिले पछि हेरौँला,
चट्टै बनाउने हो,
चट्टै बनाएर।
हेर्दै जानु, पछि हेर्दै जानु होला।
हेर्दै जानु होला होइन। हामीले यसलाई कति चिरिचाट्टै पार्छौँ अहिले। साथीहरू अहिले चाहिँ यो हाम्रो सुँगुरलाई चाहिँ त्यसको भुत्ल्याउने कामहरू भइरहेछ होइन। अब विशेष गरी यो पानी तताएर भुत्ल्याउने अनि बाँकी रहेको भुत्लाहरूलाई चाहिँ फेरि यो के भन्छ यो आगोले पोलेर चाहिँ फेरि त्यसलाई चाहिँ हामीले क्लिन गर्छौँ, क्लियर गर्छौँ। अब हामी मगर समुदायमा चाहिँ हामी के गर्छौँ भने जति पनि चाडपर्व अथवा चाहिँ विवाह व्रतबन्धहरू हुँदाखेरि हामीले चाहिँ यो सुँगुरहरू विशेष गरी हामीले सुँगुरै प्रयोग गर्छौँ, नभए हामीले चाहिँ भैँसी पाडा मतलब पाडाहरू पनि प्रयोग गर्ने गर्छौँ मासुको लागि है। अब हाम्रो यसमा चाहिँ तयारी हुँदैछ। हिजो दुईवटा चाहिँ राँगो ढालिसकेका छौँ, दुईवटा राँगो ढालेर चाहिँ सबैले लिएर गइसकेका छ। यहाँनिर खास भन्ने भने 3-4वटा राँगो ढाले पनि नपुग्ने खालको स्थिति मैले देखेँ हिजो चाहिँ। कतिले चाहिँ 4 धार्नी, 5 धार्नी, 6 धार्नी समेत लेख्नु भएको, तर चाहिँ पाउँदाखेरि अब सबैलाई बाँडीचुँडी खाँदाखेरि चाहिँ 1 धार्नी, 1.5 धार्नी, 2 धार्नी मात्रै पुगेको अवस्था थियो हिजो चाहिँ। हामीले पनि ल्याएर हिजो पुरै सुकुटी पारेर अथेन्टिक तरिकाले सुकुटी पारेर चाहिँ हामीले राखेका छौँ। अहिले चाहिँ सुँगुरको मासु छ, 2 धार्नी लिने अब हाम्रो प्लानिङ छ, हेरौँ के कति छ। बाँडीचुँडी खानुपर्छ, यस्तै छ। भिडियोसँगै रहनु होला। अलिकति सन्चो नभएर यो आवाजमा अलिकति यो धोद्रोपन चाहिँ भइरहेछ। अब यो के भन्छ यो कोल्ड र फ्लूले गर्दाखेरि चाहिँ यो रुगाखोकी लाएर रनी नोज भएर चाहिँ अहिले अलिकति औषधि खाएको भएर ठिकै भइरहेछ। अब क्लाइमेट चेन्ज हुँदैछ, त्यही भएर चाहिँ तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। दसैँ तिहार अथवा जुनसुकै चाड मनाउनु भए पनि बियोन्ड लिमिटेसन चाहिँ नजानु होला। खाने पिउने कुराहरूमा चाहिँ अलिकति आफूलाई कन्ट्रोलै गर्नु होला भन्न चाहन्छु है। अब चाहिँ हामी अरू दृश्यहरू देखाउँछौँ, स्टे ट्युन गाइज है त। ल अब चाहिँ सुरु भयो।
आगोलाई ल ल
अब यो बाँकी रहेको यो भुत्ला भुत्याउन ल
छाला जम्मा फाल्ने, बोल्ला फाल्ने
बाँकी रहेको है जेठो।
हो त त्यो बाँकी रहेको जम्मै फाल्ने क्या।
ल यो चाहिँ छ है, हेर्न सक्नुहुन्छ।
ल
अब एकदमै अथेन्टिक गाउँको यो चाहिँ
काजरे कलर खान्छ
मकामाले
हाम्रो गाउँको चाहिँ एकदमै अथेन्टिक स्टाइलै यही हो साथीहरू है।
एमाले के राजी सानो
यस्तो छ
ए पारा लाउन खान्न ओरिजिनल खान्जेरी खाकी छाला उल्क्याली
ल ल यस्तो छ ल। यो पुरै पक्का तरिकाले चाहिँ मजाले यहाँ पोलपाल गरेर चाहिँ तयारी भइरहेछ। साला यो लगभग कति धार्ने होला साला?
22देखि माथि नै 22 आतेको मैले हेर 22
20-22। यहाँ जेठोले कति?
बाइस तालीले क्या
जेठोले 25 हो
पछि ताली जान्ने
है, अनुमान गरौँ न होइन, 22-23 होला जस्तो लाग्छ मलाई।
भन्दा कम्ती चाहिँ हुँदैन।
ल यस्तो छ है।
पत्ता नि हो त
ल यतातिर चाहिँ मामाले यो अथेन्टिक हाम्रो यो सुँगुरलाई चाहिँ कलरफुल बनाउनको लागि, एकदमै एट्र्याक्टिभ बनाउनको लागि चाहिँ यो हाम्रो परालको यो जुन खरानी बनाएर अनि यतातिर चुना पनि छ यसमा, अलिअलि चुना मिसाएपछि यति खतरा कलर देखिन्छ अहिले। र यस्तो छ। अनि यता चाहिँ अहिले भुटुवामा हाल्नको लागि चाहिँ भाउजूले, हाम्रो भाउजूले यतातिर चाहिँ के के छिल्दै हुनुहुन्छ चाहिँ भाउजू?
ए लसुन हजुर।
लसुन हो क्या भाउजू होइन? ए भाउजूले लसुन अदुवाहरू अझै मसलाहरू अहिले पिस्नै बाँकी छ ल।
बाइक आउनु होला नि पारा भन्दा जौना सिधै छ नि त
वासिका के मैले फेरि उसको
याले हुर्किन्छ न अहिले नि
ल यहाँ कलर हालेर चाहिँ यति दामी देखिएछ यो चाहिँ।
गराउँदैन
ल अब चाहिँ ल आयो ल।
ल
सुँगुर चाहिँ यो राँगो पाडाभन्दा अलि छिटो हुन्छ है। अब यहाँ राजेन्द्र साला र जेठोहरूले चाहिँ पुरै यसलाई चाहिँ भरल भुरुल पारिसकेको छ। यस्तो छ यो चाहिँ है। यहाँ अब जोख्ने चिज हाम्रो डिजिटल काँटामा चाहिँ जोख्ने यसलाई अब हामीले 20-22 धार्ने भनेर चाहिँ अब अनुमान गरेका छौँ।
अच्छा त्यो त बुझ पक पक लेख
यता भुँडी छ हौ जेठोले यतातिर। ओइ आमा साला गरौँ छ क्या साला? ल यस्तो छ।
त्यही मिना भएर आउन सकेछ न क्या
ल सबैको अनुमान चाहिँ लगभग 20-22 धार्नी भन्ने छ। अब हेरौँ कति हुन्छ है। गाउँतिर चाहिँ हामीले धार्नीकै हिसाबले अब यसको नापतौल गर्छौँ। यस्तो चाहिँ यहाँनिर यो छ। अब कति धार्नी हुन्छ हेरौँ, 20-22 धार्नी हुन्छ कि हुँदैन। राइट ल मासु चाहिँ यस्तो छ। हेरौँ है। अब यो चाहिँ सेकेन्ड लट हामीले जोखिरहेको छौँ। अब कति धार्नी हुन्छ हेरौँ है त। हाम्रो चाहिँ 20-22 धार्नीदेखि अब अनुमान चाहिँ खासै छैन। अब यो चाहिँ हाम्रो फिलाको पछाडिको भाग यहाँ छ।
अनि बाँकी उतातिर छ यो,
खै ठ्याक्क ता माता
यहाँ छ।
35 35 311
ए मेला बुझिन म उयो हिँड्छ चुरु 35 ल 300 300 गरम कुरी
300।
ल गरौँ त दाजु, ल है त,
चार वना धेरैले दियो नि।
ल दाइ।
65 जान्न डाइरेक्ट
ल अब यतातिर चाहिँ टोटल हाम्रो मासु चाहिँ 26 धार्नी भयो। अब 26 धार्नीमा बाँडीचुँडी खाने सबैले है। अब कति हुन्छ, एक बेसौली धार्नी, सेर, अर्थपाल के के भन्छ है, त्यो सबै बाँडेर बाँडीचुँडी खाने। यहाँ यतातिर कालो सुँगुरको मासु तयारी हुँदैछ हाम्रो दशैंको लागि। हिजो चाहिँ हामीले राँगो, दुईवटा राँगो चाहिँ काटकुट गरिसक्यौँ। आज चाहिँ हाम्रो यो कालो सुँगुर, 26 धार्नी सुँगुर छ यतातिर।
यिनीहरूले काटी
ल अब चाहिँ यतातिर यो चाहिँ मजाले आन्द्रा भुँडीहरू चाहिँ यहाँ उसिनेर है यति क्लिन तरिकाले बनाएको छौँ यहाँ चाहिँ। अनि यतातिर प्याज काटिराख्नु भएको छ यहाँ दाजुले, प्रेम दाजुले। ल अब चाहिँ यो भुटुवाको लागि तयारी गर्दैछौँ। अनि मासु चाहिँ उता बारीमा, तलतिर बारीमा चाहिँ मासु भाग लगाउने काम चाहिँ चलिरहेछ है। यस्तो चाहिँ अब आगोमा खतरा तरिकाले चाहिँ भुटुवा चाहिँ पाक्छ। यता चाहिँ माइजू र भाउजूले यो दुना टपरी गाँसेर चाहिँ भ्याउनु भइसक्नु भएको छ। अब अहिले भुटुवाको लागि ल भाग लगाउने काम चलिरहेछ है यतातिर हाम्रो। 26 धार्नीको 26 भाग, 26वटा चाहिँ यहाँ भाग लगाउँदैछौँ हामीले। पुरो केराको पात बिछ्याएर यति मजाले यहाँनिर हाम्रो दशैंको तयारी। आज चाहिँ यो प्योर कालो सुँगुर यहाँ मेरो ठुलो दिदीको घरमा चाहिँ आज यो सुँगुर मार्ने कार्यक्रम चाहिँ चलिराखेको छ। भाग लगाउने काम भइरहेछ अहिले चाहिँ। यता सुखबहादुर भेनाले चाहिँ यहाँ हाम्रो भेनाले चाहिँ यहाँ भाग लगाउँदै हुनुहुन्छ है। अनि उतातिर चाहिँ भतिज बाबु, त्यसपछि लगाएर हाम्रो दाजे, अनि हाम्रो मुसबा, अनि यहाँ राजेन्द्र साला, त्यसपछि मामै भेना मामै सबैजना हाम्रो इष्टमित्रहरू सबै जम्मा भएर चाहिँ यहाँ यो काम चाहिँ चलिराखेको छ दशैंको लागि है। तपाईँहरूकोतिर चाहिँ के कस्तो भइरहेछ यसो प्रतिक्रियामा लेख्नु होला है। ल यहाँ चाहिँ प्याज खरिरहेछ। ल दाइले यतातिर मासु भुटुवाको लागि, आमा ल यहाँ चाहिँ दाजुले भुटुवाको लागि यहाँ। ल अब रक्सी चाहिँ अलि लास्टमा मिसाउनु पर्छ अहिले। यहाँ आगो चाहिँ मजाले लागिरहेको छ, यस्तो छ यहाँ आगो है भुटुवाको लागि। ल यतातिर यस्तो छ, यहाँ भान्जीले यहाँ सहयोग गर्दै त यहाँ उसको लागि।
कोना चियाको
ल यहाँ चाहिँ अन्नको रस है, यहाँ काम गर्नेहरूलाई चाहिँ यो खाजाको लागि अहिले तयारी हुँदैछ। भाउजू र दिदीले चाहिँ यहाँ अहिले यो अन्नको रस चाहिँ तयार गर्दैछौँ है, तयार गर्दै हुनुहुन्छ। यस्तो चाहिँ
ल ल ल अन्दर हाल्यो है अब।
ल
ए हाल्यो हाल्यो।
ल यसमा चाहिँ पुरै भुटुवा चाहिँ एकदम दामी खालको भुटुवा बन्छ अब है। अब चाहिँ खाजा ल है त, ल यतातिर
काका बिसिल जिङ देखा नाका चाला
अब चाहिँ खाजा है। ए छक्या ल ल उता बाबुले पनि यहाँ दाजुले आहा ल सर
छक्या त कम्ती गाउँमा के मिनी
है पुरै गामी नै
तल भएर गए जातिबाट खेल्दाखेरि
भित्र। ल ल ल उतातिर सालोहरू,
कहाँ से बेला काप्केला यो मिजरवादी।
यतातिर यो मस्याम मुगी चाहिँ यहाँ यसरी फुल्दैछ। अब यो फल्ने बेला भइसकेको छ है। अर्कोतिर चाहिँ कोदो छ। यो चाहिँ कोदोबारी साथीहरू, यसलाई हामीले हाम्रो मगर भाषामा चाहिँ पाङदोर भन्छौँ, राङक्वा पनि भन्दो रहेछ यसलाई। हाम्रो यतातिर चाहिँ पाङदोरै भन्छौँ है साथीहरू। यो कोदो हो। यो बारीमा हेर्नुहोस् त, यति मजाले कोदो पनि फुलिराखेको अवस्था छ। ल हाम्रो भाग लगाउने काम चाहिँ लगभग सकिसकेको छ है। अब यसमा चाहिँ फेरि यसलाई एक एक धार्नीको लागि ट्याली गर्नु पर्यो। यो चाहिँ जोख्ने काम चलिरहेछ अनि खाजा पनि खाइराख्नु भएको छ यतातिर, खाजा पानी है।
ओ बिचे वार्ता हो तना तारुङा।
ल अब चाहिँ हाम्रो फाइनली जोखेर चाहिँ भ्याइसकेका छौँ है, ट्याली गरिसकेका छौँ। एक एक धार्नीको भाग यो चाहिँ हेर्न सक्छौँ हामीले, एक एक धार्नीको मासु यो चाहिँ है कालो सुँगुर। ल अब चाहिँ हामीले उठाउँदैछौँ सुँगुरको मासु है। अब रोल क्रमअनुसार चाहिँ सालोले सबैको नाम बोलाउँदै सबैले उठाउँदै गर्छौँ। सुरुमा चाहिँ यहाँ अब दिदीहरूको, त्यसपछि हाम्रो ऊ त्यहाँनिर उठाउँदैछौँ है। ल अब चाहिँ यतातिर भाग लगाउँदै हुनुहुन्छ है। यतातिर प्रेम दाइले भुटुवा भाग लगाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
ठिक्कै ठिकैको छ है बोलोको।
ल अब लगभग हामीले चाहिँ उठाइसकेका छौँ है। ए ल ल ल ल अब हामीले चाहिँ यो बाँकी रहेको सबैलाई चाहिँ यो बेसौली एक धार्नी मासुलाई चाहिँ हामीले बेसौली बेसौली पार्दै अब भाग लगाएपछि हाम्रो आजको यो मासु उठाउने काम चाहिँ लगभग सकिन्छ है। धेरै समय लाग्दैन, एकैछिनमा चाहिँ भ्याइन्छ हो। अनि यतातिर चाहिँ मुसला सालो चाहिँ पुरै सालो चाहिँ अर्थमन्त्री हो कि आज है। ल ल आमा कलार है सालो।
खडखडे खेल्न जाने हो। हजुर।
सालो त भागे पनि पुग्छ क्या इन्डियातिर अहिले त यार, यति पैसाले है
यति पैसाले भागेर पुग्दैन भेना, यति पैसाले भागेर काम छैन, पुग्दै पुग्दैन।
छैन है। कि त शेरबहादुरको जति नै हुनु पऱ्यो
हजुर, एक कोठा हुनु पऱ्यो कि त।
है त। ल
यो
ल अब चाहिँ बिहानभरि दुःख गरेर चाहिँ यहाँ अहिले खाजा खाँदै हुनुहुन्छ हाम्रो यतातिर हाम्रो पुसाइँहरू, सालाहरू है, भेनाहरू।
ल भेना है, ल
ल सालो ल, अब खै झोलसोल केही छैन क्या है, भुटुवासँग मात्रै यहाँ भुटुवा छ यतातिर।
ल मारे के अरे बुढा न।
ल साला ल ल साला मासु पनि जाओस् न साला। ल ठिक छ, वाक्साको भुटुवा है। ल यो चाहिँ उसको रहेछ। ल ल यता मामा, ल मामाको पनि यता खाना आइसकेको छ। अनि बाबुको पनि, बाबु खै खाना नखाने हो? नखाने खाना? ए ल यस्तो छ। ल साथीहरू, आज चाहिँ हामीले दशैंको लागि एउटा कालो सुँगुर, हाम्रो ठुल्दिदीहरूको कालो सुँगुर चाहिँ हामीले काटकुट पारेर भाटभुट पारेर सबै चाहिँ हामीले भाग लगाएर आफ्नो भाग चाहिँ लिएर पनि गइसकेका छ। हामी बिहानैदेखि जो यसमा चाहिँ काम गर्ने भान्सेहरूदेखि लिएर सबै जमानीहरू सबै जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अहिले खाजा खाने क्रम चाहिँ जारी छ, खाजा खाँदै हुनुहुन्छ। म पनि अब खाजा खान्छु, त्यसपछि तपाईँहरूलाई चाहिँ अरू दृश्यहरू देखाउँछु है। भुटुवा, ए हाम्रो यो चाहिँ कालो सुँगुरको भुटुवा साथीहरू यस्तो खालको छ। यहाँनिर हेर्न सक्छौँ हामीले टक्क लाएर सुँगुरको कालो सुँगुरको भुटुवा है। एकदमै दामी।
अझै यहाँ चाहिँ आहा यति दामी हुन्छ यो भुटुवा खानलाई है। ए यस्तो दामी दुईवटा चाहिँ यहाँ राखेर अझै एकदम ठिकले, एकदम ठिकले दाजु। ल त्यस्तो चाहिँ एकदम ल एकदम दामी भुटुवा है साथी। यस्तो त सुँगुर चाहिँ आज हाम्रो 26 धार्नीको सुँगुर भयो। हामीले हिजो दुईवटा राँगो चाहिँ हामीले पुरै चाहिँ तयार पारिसकेर आज चाहिँ हामीले सुँगुर चाहिँ दशैंको लागि हामीले तयार गऱ्यौँ है। अब यो चाहिँ हामीले विशेष गरी यो गाउँघरमा हुने हाम्रा चाहिँ अथेन्टिक जुन चिजहरू छ, सबै गाउँलेहरू मिलेर दाजुभाइहरू सबै पुसाइँ भेनाहरू साइनो अनुसारका सम्पूर्ण सालाहरू सबैजना मिलेर चाहिँ हामीले यसरी नै रमाइलो गर्ने गर्छौँ। यसरी नै हामी चाहिँ सँगै भएर यो मिलिजुली काम गर्ने गर्छौँ। आज हामीले चाहिँ यहाँ ठुली दिदीको चाहिँ सुँगुरलाई हामीले चाहिँ यसरी दशैंको लागि चाहिँ तयार गऱ्यौँ। मासु पनि खायौँ, तपाईँले हेर्नुभयो। हामीले चाहिँ भुटुवा बनाएर चाहिँ कसैले चाहिँ भात खानुभयो, कसैले चाहिँ खाजा पानी मात्रै खानुभयो होइन, मासु पनि खायौँ, एकदमै रमाइलो भयो। अब हामीले सानोमा हुँदाखेरि चाहिँ यो दसैँ तिहार भनेपछि यो जुन हामीले चाहिँ फ्याहा भन्छौँ, चोयाको उसबाट बुनेको जो तिरङ्गो फ्याहा लिएर गएर चाहिँ मासु लिएर भुटुवा खाएर चाहिँ यति हामीलाई रमाइलो फिल हुन्थ्यो। त्यस्तै रमाइलो फिल भयो मलाई पनि है, तपाईँहरूलाई पनि त्यस्तै फिल भयो होला। तपाईँहरू चाहिँ जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। चाडबाड भनेपछि अब हामीले चाहिँ मासुको परिकारहरू धेरै खान्छौँ। खाँदाखेरि चाहिँ बियोन्ड लिमिटेसन, लिमिटभन्दा बाहिर चाहिँ नजानु होला। खाने पिउने कामहरू जे चिज पनि एउटा चाहिँ विदिन लिमिट भयो भने त्यसले चाहिँ रमाइलो गर्ने गर्छ, त्यसले रमाइलो राम्रो गर्ने गर्छ होइन। त्यो चिजहरूलाई चाहिँ नबिर्सनु होला। विशेष गरी विदेशमा हुने दाजुभाइहरू चाहिँ अब दिनभरि काम गरेर आएर अब जुन बेलुका आएर चाहिँ हामीले चाहिँ जुन धेरै प्रकारका चिल्लो चिजहरू खाने, अनिदो बस्ने गर्दाखेरि चाहिँ त्यसले स्वास्थ्यमा असर पार्छ। त्यही भएर तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला। तपाईँ सम्पूर्णमा हामी चाहिँ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको चाहिँ हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू सबैको जय होस्। अब आउने नयाँ भिडियोमा तपाईँहरूलाई पक्कै पनि भेट्नेछु। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, झोरले।